भोलि तपाईहरुको एफआइएम को एक्जाम छ र सबैजना जति पनि स्टुडेन्टहरू सुविश्व एजुकेसन सेन्टरमा जोडेर एक्जाम दिइराख्नु भएको छ उहाँहरू सबैजनालाई म एफआइएम को अगाडि नै बेस्ट अफ लक भन्न चाहन्छु आज नै। र जति पनि मसँग नभएको स्टुडेन्टहरू हुनुहुन्छ सुविश्व एजुकेसनमा जोइन नभएर अरू च्यानलबाट अरू ग्रुपहरूबाट पढिराख्नु भएको छ उहाँहरू सबैजना स्टुडेन्टलाई पनि सुविश्व एजुकेसन सेन्टरबाट म सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु। र त्यस्तै गरेर चाहिँ मेन कुरा चाहिँ अब हामीले जति पढ्नु थियो जति क्वेसनहरू डिस्कस गर्नु थियो त्यो सबै क्वेसनहरू हामीले ग्रुपमा डिस्कस गरिसकेका छौँ। र अब मैले यो भिडियो मार्फत तपाईँहरूलाई के जानकारी दिन गइरहेको छु भने चाहिँ अब लास्ट आवरमा हामीले 1 घन्टा 2 घन्टा 3 घन्टा छ, अब पढ्ने भनेको जति पढ्ने भनेको 2 घन्टा 3 घन्टा मात्रै पढ्न सक्नुहुन्छ अबको टाइममा। त्यो 3 घन्टामा के के हेर्ने एकचोटि हरेक च्याप्टरबाट, अब पढ्न त तपाईँले सबै च्याप्टरबाट सबै क्वेसनहरू पढिसक्नुभयो र अब चाहिँ लास्ट आवरमा के के इम्पोर्टेन्ट छ त्यसलाई मात्रै एकचोटि फोकस गरेर जानु पर्यो भनेर त्यसको बारेमा चाहिँ मैले यो भिडियो बनाउनु गइरहेको र एकचोटि राम्रोसँग सुनिदिनुहोस् है, त्यो भिडियोले तपाईँहरूलाई भोलिको एक्जाममा धेरै हेल्प पुऱ्याउन सक्छ। युनिट 1 इन्ट्रोडक्सन, इन्ट्रोडक्सनबाट सायद यदि सोधियो भने 2 मार्क्सको एउटा थ्योरी र 10 मार्क्सको एउटा प्र्याक्टिकल क्वेसन सोध्नुपर्ने हो है, मेरो कर्तव्यबाट है, यो चाहिँ मेरो भनाइबाट चाहिँ हो। 2 मार्क्सको एउटा थ्योरी र 10 मार्क्सको एउटा थ्योरी चाहिँ सोध्नुपर्ने हो फर्स्ट च्याप्टरबाट। अब थ्योरीमा तपाईँले पढ्ने भनेको डिपोजिटरी इन्स्टिट्युसनको बारेमा पढ्ने, त्यसको लिस्ट आउट गर्न भनेर सोध्छ, फाइनेन्सियल इन्स्टिट्युसनहरू के के छ नेपालमा त्यस्तो टाइपको पढ्नु होला र रिस्कहरू, मेजर रिस्कहरू के के छ त्यो कुराहरू तपाईँले फर्स्ट च्याप्टरबाट पढ्न सक्नुहुन्छ। मेजर रिस्कहरू मैले राखिदिएको छु, त्यसको भित्रको मिनिङहरू तपाईँलाई 2 मार्क्समा डेफिनेसनमा सोध्न सक्छ र 10 मार्क्समा सर्भिस प्रोभाइडेडहरू बारेमा सोध्न सक्छ तपाईँलाई, क्रेडिट रिस्कको बारेमा, त्यस्तै टाइपको क्वेसनहरू तपाईँले हेर्न सक्नुहुन्छ। सजिलो छ है, फाइनेन्सियल इन्स्टिट्युसनको रोलहरू सोध्न सक्छ र त्यसपछि तपाईँको टाइप्स अफ फाइनेन्सियल इन्स्टिट्युसनहरू के के छ, रिस्कहरू के के छ, त्यस्तो टाइपको development of financial institution in Nepal के के छ त्यसको बारेमा सोध्न सक्छ। त्यसपछि chapter 2 determinants of the interest रेटबाट तपाईँलाई 10 मार्क्सको हिसाब सोध्ने चान्स धेरै नै छ र त्यसले गर्दा 10 मार्क्सको हिसाबमा चाहिँ मेनली भनेको तपाईँले मोडल क्वेसनको ड्यु टु रिसेसनवाला क्वेसनलाई अलिकति बढी फोकस गर्नुहोला र ओकेएनको कर्पोरेट बोन्ड र ट्रेजरी बोन्डलाई अलिक बढी फोकस गर्नुहोला र त्यसपछि एक्सपेक्टेसन थ्योरीलाई चाहिँ अलि बढी फोकस गर्नुहोला। टिकेएनको फर्मुला निकाल्न, I1 I2 I3 निकाल्ने फर्मुलाहरू छन् अलि बढी फोकस गर्न सिक्नु होला। त्यहाँबाट त्यति पढिसकेपछि त्यो फर्मुला बाहेक अरू केही फर्मुला पनि छैन त्यो च्याप्टरमा, त्यति पढेपछि पुगिहाल्छ। अरू क्वेसन त हामीले मजाले डिस्कस गरिसकेको छौँ, त्यो कुराहरू पढ्नु होला। र कहिलेकाहीँ एनुअलाइज यिल्डहरू निकाल्न, इन्भेस्टमेन्ट रेट, एचपिआर निकाल्न र इफेक्टिभ एनुअल यिल्ड निकाल्ने बारेमा त्यस्तो टाइपको क्वेसनहरू पनि त्यसमा सोध्न सक्छ। त्यो फर्मुलावाला क्वेसन पनि मैले तपाईँलाई राखिदिइसकेको छु, त्यो पनि एकचोटि सर हेरेर जान सक्नुहुन्छ। सेन्ट्रल ब्याङ्क एन्ड मोनिटरी पोलिसीबाट मेनली सोधिरहेको क्वेसन भनेको मनी मल्टिप्लायर निकाल्ने क्वेसन सोधिरहेको छ, त्यसले गर्दा मनी मल्टिप्लायर कसरी निस्किन्छ त्यो कुराहरू बारेमा निकाल्न सिक्नुहोस्। र त्यसपछि हामीले निकाल्ने भनेको त्यही मनी मल्टिप्लायरको अर्को क्यास डिपोजिट दिएको केसमा, अनि त्यसपछि excess reserve to the total deposit दिएको केसमा कसरी निकाल्छ त्यो कुराहरू तपाईँले निकाल्न सिक्नु पर्यो। र त्यसपछि अरू त केही पनि छैन यसमा, रिजर्भ रेसियोहरू, रिक्वायर्ड रिजर्भ रेसियोहरू कसरी निकालिन्छ, एउटा ब्यालेन्स सिटवाला क्वेसन छ, अहिले म तपाईँहरूलाई ग्रुपमा राखिदिन्छु, सायद आउन पनि सक्छ त्यस्तो टाइपको ब्यालेन्स सिट बना भन्ने क्वेसन, एकचोटि हेरेर चाहिँ जानु होला, त्यसको लागि चाहिँ तपाईँहरूले ग्रुपमा हेर्न सक्नुहुन्छ है। अब कमर्सियल ब्याङ्कमा मेनली सोधिहाल्यो भने चाहिँ 15 मार्क्समा सोध्ने टाइपको क्वेसन छ है। कमर्सियल ब्याङ्कमा थ्योरी पनि 15 मार्क्समा सोधिदिन सक्छ र थ्योरी 10 मार्क्समा सोध्ने टाइपको थ्योरी पनि कमर्सियल ब्याङ्कबाट तपाईँले हेर्न सक्नुहुन्छ। कमर्सियल ब्याङ्कमा के पढ्ने भने चाहिँ मेन कुरा भनेको तपाईँले टायर 1 र टायर 2 क्यापिटल छुट्याउन सिक्नुहोस्, टोटल क्यापिटल फन्डको फर्मुला पढ्न सिक्नुहोस्, क्यापिटल एडुकेसी रेसियो कसरी निकालिन्छ त्यो कुराहरू सिक्नुहोस् र टोटल रिस्क वेटेड कसरी निकालिन्छ त्यो कुराहरू तपाईँले यसमा सिक्नु। र रेसियोमा चाहिँ तपाईँले मेनली निकाल्ने भनेको तपाईँले रेसियो निकाल्ने नन इन्ट्रेस्ट इन्कम रेसियोहरू निकाल्न सिक्नुहोस्, spread ratio, net interest margin रेसियोहरू कसरी निकालिन्छ, नेट प्रफिट कसरी निकालिन्छ, प्रफिट मार्जिन रेसियो कसरी निकालिन्छ, एसेट्स युटिलाइजेसन रेसियो कसरी निकालिन्छ र त्यसपछि तपाईँलाई रिटर्न अन इक्विटी, त्यो मैले दुईवटा क्वेसन 74 सालको दुईवटा क्वेसन राख्दैछु। अरू चाहिँ कमर्सियल ब्याङ्कको तपाईँलाई दुई चारवटा क्वेसनहरू क्यापिटल फन्ड, कोर क्यापिटल कसरी निकालिन्छ त्यो कुराहरू हेर्नुहोला। र विशेष गरी चाहिँ तपाईँहरूलाई यदि रेट दिएछैन भने चाहिँ तपाईँले त्यो रेट चाहिँ तपाईँलाई याद छ, मैले त्यहाँ ग्रुपमा राख्दैछु, त्यो रेट अनुसार तपाईँले गर्नुपर्छ। यदि क्वेसनमा 10%, 6%, 11% दिएको छ भने चाहिँ त्यही निकाल्नु पर्यो। यदि क्वेसनमा दिएको छैन भने चाहिँ तपाईँले जुन अहिले करेन्ट नेपालमा चलिरहेको छ त्यो रेट चाहिँ तपाईँले क्यापिटल एडुकेसी रेट चाहिँ राख्नुपर्छ है। त्यसमा चाहिँ अलिकता फोकस गर्नु होला। र च्याप्टर 5 माइक्रो फाइनेन्स है। माइक्रो फाइनेन्सबाट योभन्दा अगाडिको सालमा थ्योरी सोधेछ 15 मार्क्सको, यो सालि चाहिँ सोध्दैन है थ्योरी 15 मार्क्सको। यदि सोधिहाल्यो भने 10 मार्क्सको थ्योरी सोध्न सक्छ, तर 15 मार्क्समा सोध्ने टाइपको थ्योरीहरू पनि छन्, मर्ज गरेर क्वेसनहरू सोधिदिन सक्छ, तर 10 मार्क्समा सोध्न सक्छ है। यो तालि चाहिँ मलाई लागेको अनुसार चाहिँ 10 मार्क्समा चाहिँ तपाईँलाई कि प्रिन्सिपलहरू सोधिदिन सक्छ, प्रिन्सिपल अफ माइक्रो फाइनेन्स कि अब्जेक्टिभ अफ माइक्रो फाइनेन्स कि प्रोडक्टिभिटी एन्ड एफिसियन्सी इन्डिकेटरहरू के छ, using the performance evaluation of market के अरे माइक्रो फाइनेन्स भनेर तपाईँलाई त्यसरी पनि क्वेसनहरू सोध्न सक्छ। त्यस्तो टाइपको थ्योरीहरू मैले राखिदिइसकेको छु, सबै पिडिएफ फाइलमा छ ग्रुपमा, त्यसलाई चाहिँ एकचोटि सर एकचोटि हेरेर जानु होला है। लास्टमा पोइन्टहरू मात्रै याद गर्नु होला, धेरै पढ्दैन तपाईँहरूले केही पनि गर्न, जस्ट एकचोटि चाहिँ सुनेर मजाले त्यहाँबाट पोइन्टहरू तपाईँले लिन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले यो लोन लस प्रोभिजन मेन भनेको लोन क्याटेगोरी थाहा पाउनु पऱ्यो है। तपाईँहरूलाई क्वेसनमै दियो भने त ठिकै छ रेटहरू, तर यदि क्वेसनमा रेट दिएको छैन भने चाहिँ तपाईँले त्यो सब स्ट्यान्डर्डको रेट कति छ, पास लोनको रेट कति छ, वाच लिस्टको रेट कति छ, त्यस्तो टाइपको क्वेसनहरू चाहिँ तपाईँले त्यो रेटहरू पनि याद गर्नुपर्छ। र त्यहाँबाट निकाल्ने भनेको त्यही क्वेसन हो। र दुईवटा क्वेसन मात्र छ यसमा, number of active loan per स्टाफवाला एउटा क्वेसन छ, एउटा त्यो तपाईँलाई भनिहालेँ लोन क्याटेगोरीवाला क्वेसन, त्यसलाई चाहिँ एकचोटि राम्रोसँग हेर्नु होला। र त्यसपछि च्याप्टर 6 सेभिङ एन्ड क्रेडिट कोअपरेटिभबाट चाहिँ यसबाट नै सायद 10 मार्क्सको प्र्याक्टिकल अर्थात् थ्योरी क्वेसनहरू सोधिदिन सक्छ। यसमा चाहिँ R1 R2 R3 मैले त्यहाँ मोडल क्वेसन छ, त्यो क्वेसन पनि एकचोटि हेर्नु होला। र त्यसपछि बुकमा पनि दुईवटा तिनवटा क्वेसनहरू राखिदिएको छ प्र्याक्टिस गर्ने भनेर मोडल क्वेसनमा, त्यो पनि एकचोटि मैले राखिदिइसकेको छु, त्यो क्वेसनहरू पनि एकचोटि हेर्नु। र 2 मार्क्सको लागि हिसाब पनि सोध्न सक्छ है, तपाईँलाई त्यहाँ सोल्भेन्सी रेसियो निकाल्न, रेट अफ रिटर्न निकाल्न, त्यस्तो टाइपको क्वेसनहरू पनि सोध्छ, मैले त्यहाँ ग्रुपमा राख्दैछु, त्यो पनि एकचोटि हेरेर जानु होला। र यसमा विशेष गरी थ्योरी सोधिहाल्यो भने टाइप्स अफ कर्पोरेटिभ्सहरू के के छ, अनि विशेषताहरू कर्पोरेटिभ्सको के के छ, प्रिन्सिपलहरू के के छ, त्यस्तो टाइपको क्वेसनहरू चाहिँ तपाईँलाई यसबाट सोध्न सक्छ। अनि त्यसपछि च्याप्टर 7 इन्सुरेन्स कम्पनीजबाट मोस्टली इम्पोर्टेन्ट छ है। यसमा 10 मार्क्सको हिसाब अथवा 15 मार्क्सको हिसाब, मैले जुन तपाईँलाई टोटल कन्ट्रिब्युसनवाला निकाल्ने थियो, त्यसपछि तपाईँलाई 1 इयर रिटर्न निकाल्ने थियो, त्यस्तो टाइपको क्वेसनहरू सोध्ने चान्स हाई छ है इन्सुरेन्स कम्पनीजबाट। त्यसले गर्दा मैले 4-5वटा क्वेसन रिलेटेड टाइपको क्वेसनहरू त्यसमा राख्दैछु र इन्सुरेन्स कम्पनीजको पनि दुईवटा तिनवटा टाइपको क्वेसनहरू मैले राख्दैछु, त्यो क्वेसनहरू पनि एकचोटि सर हेरेर जानु होला, मोस्ट इम्पोर्टेन्ट छ। र यहाँबाट 15 मार्क्सको थ्योरी सोध्ने चान्स पनि छ है। त्यसले गर्दा इन्सुरेन्स कम्पनी छ, मैले राखिदिइसकेको क्वेसनहरू, टाइप्स अफ इन्सुरेन्सहरू भयो, different types of insurance, life इन्सुरेन्सहरू के के छ, त्यस्तो टाइपको क्वेसनहरू चाहिँ यहाँबाट बढी सोधिरहेको छ, त्यसले गर्दा चाहिँ त्यसलाई फोकस गर्नुहोला। त्यसपछि यो रिटायरमेन्टवाला, फाइनल पेमेन्ट पेन्सन फन्डवाला क्वेसन पनि यहाँबाट सोध्न सक्छ, तर यो च्याप्टरको होइन, पेन्सन फन्डकै च्याप्टरमा तपाईँले त्यसलाई फोकस गर्न सक्नुहुन्छ। र loss ratio, expenses ratio, dividend ratio, यस्तो टाइपको क्वेसन अस्ति पनि सोधिसकेको छ, फेरि पनि आउने चान्स धेरै नै छ, त्यसले गर्दा यो टाइपको क्वेसन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। एउटा क्वेसन मोडल क्वेसनमा पनि छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। एउटा क्वेसन तपाईँलाई बुकमा पनि राख्दैछु, त्यो टाइपको क्वेसनहरू चाहिँ एकचोटि सर हेरेर जान सक्नुहुन्छ। युनिट 8 इन्भेस्टमेन्ट कम्पनी चाहिँ हेज फन्ड, पहिला चाहिँ तपाईँहरूलाई डेली 15 मार्क्सको क्वेसन सोध्ने यहाँबाट, अहिलेदेखि चाहिँ तपाईँलाई 10 मार्क्स पनि सोध्न सक्छ, 15 मार्क्स पनि सोध्न सक्छ। त्यसले गर्दा चाहिँ पास्टमा दिएको दुईवटा तिनवटा क्वेसनहरू छन्, त्यो क्वेसनहरूलाई राम्रोसँग हेर्नु होला र मैले राखिदिएको केही क्याटेगोरीको क्वेसनहरू छ, त्यो क्वेसनहरूलाई पनि राम्रोसँग हेर्नु होला। यसमा चाहिँ मेनली फोकस गर्ने भनेको एमा चाहिँ एनएबी मात्र निकाल भन्छ, त्यसमा त कुनै तपाईँहरूलाई प्रब्लम हुँदैन, तर बीमा यतिले इन्क्रिज भयो, यति सेयर गर्यो र यति प्राइस बढ्यो, यति घट्यो भन्ने कुरामा चाहिँ अलिकति राम्रोसँग तपाईँहरूले त्यसमा ल्याङ्ग्वेज चाहिँ अलिक मजाले पढ्नु होला है। बरु 5 मिनट लागोस् क्वेसन पढ्न, केही मतलब भएन, हामीले 15मा 15 ल्याउनुपर्छ कि यदि 15 मार्क्सको सोधेपछि। त्यसले गर्दा ल्याङ्ग्वेजमा फरक नहोस्, ल्याङ्ग्वेज राम्रोसँग पढ्नु, सेयर बढ्या हो कुनमा भनेको छ, नयाँ भनेको छ कि एडिसनल भनेको छ कि, त्यो कुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। डिभाइड गर्दाखेरि number of share outstanding increase भएको छ कि बढेको छ कि, त्यस्तो कुरामा चाहिँ अलिक बढी फोकस गर्नु होला। त्यसले गर्दा चाहिँ मिस्टेक हुने चान्सहरू धेरै हुन्छ है यो क्वेसनमा चाहिँ, अरू त सजिलै छ तपाईँलाई। अनि त्यसपछि पेन्सन फन्डको कुरा गरौँ। मेनली सोध्ने भनेको थ्योरी 10 मार्क्समा, र थ्योरीमा चाहिँ तपाईँले पेन्सन फन्ड र different types of pension fund र difference between the definite plan र कन्ट्रिब्युसन प्लानको बारेमा धेरै सोधिरहेको छ पासमा, त्यसले गर्दा त्यसलाई पनि अलिकता फोकस गर्नु होला। र यो फ्ल्याट रेटवाला क्वेसनहरू राम्रो गर्नु, यसमा चाहिँ कन्ट्रिब्युसनवाला मैले क्वेसन भनिसकेको छु, यो त त्यो त्यस्तो टाइपको क्वेसन तपाईँलाई स्योर सोध्छ इक्जाममा, त्यसले गर्दा त्यो कन्ट्रिब्युसनवाला क्वेसन चाहिँ तपाईँलाई अलिकता ध्यान दिनु पर्नेछ। त त्यसपछि युनिट 10बाट इन्भेस्टमेन्ट ब्याङ्क एन्ड सेक्युरिटिज फर्मबाट 10 मार्क्सको लागि पनि इम्पोर्टेन्ट छ र 15 मार्क्सको लागि पनि इम्पोर्टेन्ट छ, तर 15 मार्क्सको त सायद सोध्दैन होला, 10 मार्क्सको थ्योरीलाई चाहिँ इम्पोर्टेन्ट छ। त्यो थ्योरीहरू मैले तपाईँलाई सबै राखिदिएको छु र यसबाट 2 मार्क्समा आउने क्वेसनहरू पनि धेरै छ र सबैजनाले राम्रो इक्जाम दिनुहोला, नआत्तिनुहोस्, जे हुन्छ बेटरकै लागि हुन्छ, राम्रै लागि हुन्छ। त्यसले गर्दा चाहिँ आज फेल भयो भोलि आएन बुझेन भनेर केही टेन्सन लिनु पर्दैन, जति आउँछ आफ्नो मनबाट गर्नुहोस्, राम्रो गर्नुहोस् र सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु। र आफ्नो लागि कतिको मेहनत गर्नुहोस्, क्यालकुलेटर आफ्नो सबै कुराहरू लगेर जानुहोला, भोलिको दिनमा पिबिआइएफए टेबलहरू जानुहोला र राम्रोसँग इक्जाम दिनुहोला भन्ने आशा गर्दछु। भन्दै have a good night, take care, bye bye.